कालीगण्डकी खोला यो चाहिँ कालीगण्डकी खोलाको माथि माथि हिँड्यो। उकालो भिरालो हो पहाडको बाटो।
बल्ल पानी खान पायो। धेरै जस्तो ठाउँमा म रोक्दैन रोक्दैन, त्यही एउटा ठाउँमा रोकेको थिएँ, एकछिन बाद रोकेँ।
अत्रौली 1 किलोमिटर रहेको छ, देख्न सक्नुहुन्छ।
ओइ रिङ्गटा लाग्ने यार, कसको होला है? म जुम गरेर देखाइन्छ नि।
कस्तो दामी बाटो हिँड्छ साथीहरू, एकछिन ब्रेक नै हान्नु तल त, हल्का हल्का त ब्रेक हान्नुपर्छ किन कतै हामी यहीँबाट हो, यहीँ अघिको
धुलै धुलो भयो क्या, अब त धुलो हुँदैन होला।
सामान चाहिँ खै ऊ भेनाइने झुन्डा त क्या। हामी चाहिँ अब लाग्यौँ घुमौरी पनि घुमियो, हिजो आउँदा आउँदै रात पऱ्यो, हिजो आफू पनि घुम्न पाइनँ, तपाईँहरूलाई पनि देखाउनु पर्ने राम्रोसित। आज चाहिँ अघि बिहानै उठ्यो, यो बाटो ओहोरदोहर ओहोरदोहर गरियो। कहिले नहिँड्ने मान्छे चाहिँ चोकको चोकको चोक हिँड्दा त बाइक लिएर जाने मान्छे यत्रो हिँडेको हिँडेको अनि हिजो रातभरि पनि बिहान उठेर पनि हिँड्यो। चाहिँ हामी लागेको देख्न सक्नुहुन्छ गाउँ। एकचोटि आउँदाखेरि अलि राम्रोसित घुमाउँला। अब त मैले चिन्दियो बाटो। अघि यहाँ कुकुर लखटेको छ क्या मान्छेले, के बुङ्गुर लखटेछ क्या, बुङ्गुर आएछ, बुङ्गुरलाई उ गरेछ भनेर हेर्न आएको त कुकुर पो लखटिरहेको रहेछ। यताबाट भएन, यताबाट घेरेको मान्छेहरूले, म के बुङ्गुरलाई समाउनु लाग्यो क्या भनेको त कुकुरलाई पो। अनि अब चाहिँ हामी पहिला एकछिन यो बाइक बनाउन जानुपर्ने छ, बाइक बनाएर अनि बल्ल आज मैले बाइक रिसिभ पनि गर्नुपर्ने हो, अघि फोन आइसकेको छ। म आज भ्याउँदिनँ, भोलि रिसिभ गर्छु कि म अहिले भरतपुर आएको बेला कल गर्छु भन्दैछ। अब मैले त्यो कहाँ आउने ठाउँ त्यो कम्पनी चाहिँ चिनेको छैन, कुन कल गर्छु डेलिभरी गरिदियो भने गएको, नत्र अब भोलि नै बिना माइकको अब कस्तो साउन्ड त राम्रोसित आएको छैन होला, जस्तो भयो भने अब एडजस्ट गर्नु होला, आजको दिन मात्र हो। अब भोलिबाट त, भोलि पर्सिबाट त माइक भएपछि त आइहाल्छ नि राम्रो। कताबाट हो बेटा? कता? यतै गएको थियौँ हामी अघि। फुपूहरू चाहिँ हिँड्दै आउनु भयो। म पहिला हामी ग्यारेज गएर बाइक बनाएर अनि भेट्नु पर्नेछ। सामान चाहिँ अर्को बाइकमा आउँदैछ, यो यहाँ मिलेन। अब त्यस्तो रहेको टेन्सन हुन्छ। अनि अघि यतै गएर घुमौरी भन्ने ठाउँमा देखाउँछु, देखाइहाल्छु अवश्य नै। हिजोको 128 जिबीको स्टोरेज त्यो एसडी कार्ड किनेको, मेमोरी किनेको, त्यो आउँदा आउँदै 2 बजे हिँडेको 7 बजे आइपुग्यो होइन। भिडियो रेकर्ड गर्दा गर्दै 128 जिबी नै फुल भएर फेरि अर्को 64 जिबी हालेको छु। अब यहीँ यसमै यो एक्सन 5 प्रोमै छ होइन, कति 46 जिबी हो कति जिबी छ त्यसमा नि, त्यसमा चाहिँ मैले त्यो युज गरेको छैन। अर्को 64 जिबी एसडी कार्ड नै मेमोरी नै युज गरेको छु। अब त्यो यो फुल भएपछि चाहिँ आज सायद म त्यति बनाउनु त बनाउँदिनँ होला, बनाइहाल्यो भने पनि फुल भयो भने त्यस्तो टेन्सन चाहिँ छैन। हिजो अलि फुल हुन्छ जस्तो त लागेको थिएन, 128 जिबी फुल भएर हुन्छ। पाहाडको बाटो यस्तै छ नि, यता तल अब अघिकै बाटो जानुपर्ने हो। ए बाटो एकदम खराब छ यहाँको। यहाँबाट चाहिँ हामी यो तल, यहाँबाट यो तल चाहिँ कतै हामी यहीँबाट हो, यहीँ अघिको यहीँबाट घुमौरी गएको, अहिले फेरि यही बाटो रहेछ। म त यताबाट जाने भनेर। हामी घुमौरी पुग्नु पर्दैन होइन, पुग्नु पर्यो, त्यही बाटोबाट जाने हो। ए भनेपछि यो दोहोरो भ्लग भयो नि त, अघि नै पनि बनायो, अहिले पनि घुमौरी पुगेर फर्किन पर्छ। दाइहरू भर्खर फर्किँदै हुँदो रहेछ, अघि भर्खर भेटेको थियो बाटोमा, हामी गएर आउँदाखेरि भेटेको थियो दाइहरूलाई, अहिले फेरि यहीँ भेटियो। बाटो चाहिँ एकदम खराब छ, पहाडको बाटो। हिजो झन् यस्तो त्यता चाहिँ पँधेरी जाने होइन, पानी लिन जाने होइन उता भएन, पँधेर जाने बाटो रहेछ उतातिर चाहिँ। यतातिर चाहिँ हामी घुमौरी हुँदै जानुपर्ने हुन्छ। यो रातो माटो देख्न सक्नुहुन्छ। यो सब के हो, यो घर टाल्नलाई हो। ए त्यति यहाँ पानी भएको भए त चिप्लिन्थ्यो, चिप्ल्यो भएर होइन। मेरो बाइक लिएर आएको भए त म उतै, हामी त आइ नै नपुग्ने, उतैबाट फर्किन पर्थ्यो। अब बाइक यो बाइक मलाई थाहा थियो कि यस्तै हुन्छ भनेर, अनि पाहाडको बाटो, अनि त्यही भएर अनि दाइको बाइक लिएर आएको, काम लाग्यो जे होस्। त्यो उकालो भिरालो हो पहाडको बाटो।
आज चाहिँ मैले सायद डिजेआईको अहिले चाहिँ हामी झलिङ्गो पुल पनि आइपुग्नु होला है। यहाँ होइन भाउजू हाम फालिदिएको, कस्तो हाम फालिदिएको, म त थाहै नपाइरह होइन, म त पछाडि सर्नु भएछ क्या भनेर म त सुई सुई लिएर गएको।
एकछिन झरेर हेरेको।
मान्छे आउँदैछ जान्छ होइन होइन, यहाँ त चिप्लिन्छ भनेर त रड राखेको देखायो क्या बाइकहरू। यो रड राखेन भने प्ल्याप प्ल्याप चिप्लिन्छ, ब्रेक हानेर झर्रै जान्छ। कुन खोला हो यो?
यो कालीगण्डकी।
कालीगण्डकी खोला। यो चाहिँ कालीगण्डकी खोलाको माथि माथि हिँडिरहेको छौँ माथिबाट। मैले अघि के भन्दै थिएँ भने अघि अफ भएछ माइकै, माइक भन्न आएँ, माइकको कुरा गर्दै थिएँ, क्यामेरा चाहिँ अफ भएको। यहाँ अलिक झ्याउ छ कि यहाँ अघि त गाह्रो भएको थियो है, अहिले कट्छै कट्दैन होइन। अघि तिनजना भएर गाह्रो भएको थियो, अहिले दुईजना कट्छ होला। अघि गाह्रो भएको थियो कि, अघि गाह्रो भएर तिनजना भाउजू मोटो भएर है गाह्रो भयो। पातलो पातलो हुँदा त के हो त। अनि यहीँनिर बाइक स्टार्ट गर्न भइदिएर यो ब्याट्री डाउन भएर रहेछ क्या बाइकको। अब ब्याट्री ग्यारेज गएर ब्याट्री उ गरेर अनि बल्ल यो चाहिँ हाम्रो अब हामी के घुमौरी भन्ने ठाउँतिरबाट थोरै अगाडि घुमौरी भन्ने ठाउँ छ। एच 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 यहाँ ऊ कभर पनि हाल्यो नि अनि माथि हाल्नु भएन, रङबाट हिँड्नु पर्छ क्या। त्यो गाउँ नै घुमौरी होइन भएन, उप्पा घुमौरी टार। यो चाहिँ हामी घुमौरी टार भन्ने ठाउँमा आइपुग्यौँ है। अहिले त्यहीँ भन्छ घुमौरी टार, घुमौरी टार गाउँ आइपुग्यो हामी चाहिँ। हामी यहीँ आएको, यही हेरेको, यही मन्दिर हेरेको घुमेको, फेरि यहीँनिर आइपुग्यौँ हामी। यतैबाट जानुपर्ने रहेछ। अब हामी चाहिँ मेन हाइवेतिर निस्किनु पर्ने हुन्छ। ए मेरो आउनु पर्ने। अनि अहिले चाहिँ हामी जाँदैछौँ घुमौरी गाउँ कटेम होइन त भेना? अब हामी कुन गाउँ छिर्छौँ अब यो घुमौरी कटेपछि? अहिले नाम पनि बिर्सिसक्नु भयो, चितवन बसेको बसे गरेर यताको गाउँको नामै बिर्सिसक्नु भएको छ। अनि अगाडि पहाडहरू देख्न सक्नुहुन्छ, सुन्दर पहाडको दृश्य र यहाँ खोला बगिरहेको छ। हाम्रो यो कुन खोला बगिरहेको छ भेना?
मेरन्दी।
हजुर,
मेरन्दी खोला हो उता बगेको।
ए नेरन्दी खोला।
कालीगण्डकी हो यो।
ए ए तपाईँहरू यहाँ नुहाउन आउनुहुन्छ घुम्न?
यसले ठ्याक्कै यो ठाउँ परेको छ कि।
ए अब खोलाको तिरै तिर हिँडिरहेको छौँ हामी चाहिँ। अनि हामी कुन गाउँ निस्क्यौँ होइन? हजुर, मधुबन त उतै होला नि। घुमौरी माथि त आइपुग्यो, अब कुन चाहिँ गाउँ हो नाम थाहा भएन, उता अलि माथि गएपछि थाहा हुन्छ। अहिले यहाँ राखिदिउँ, अलि उता अगाडि गएर फेरि तपाईँहरूलाई म देखाउँदै गर्छु। यस गिटी गिटी छैन नि त, यसलाई नि घुमौरी नै भन्छ भेनाले त, यसलाई नि घुमौरी भन्छ भन्नुहुन्छ। बाटो चाहिँ जे होस् यताको चाहिँ अलिक ठिक रहेछ, यतिको बाटो भयो भने बाटो गिटी गिटी रहेछ क्या। अब फेरि अब माथिबाट गिटी गिटीमा झ्याउँछ कि लेफ्ट। अब चाहिँ हामी लेफ्टतिर जानुपर्ने हुन्छ। त्यो हामी हाइवेमा निस्क्यौँ ल, अब आएर अब सुरु हुन्छ राइड हाम्रो। अब म जति बोले पनि मान्छेले सुन्दैन होला, अब गीत राखिदिन्छु, यसो गीत राखिदिन्छु, हेर्नु जानु होला। बाटो फेरि यहाँबाट पनि खत्तम भयो क्या हो। भटारै बजेर ओह्रालोमा सरर। हजुर दसैँ भेट्ने ओह्रालो छ, सरर सरर जान्छ। बाइक स्टार्ट बन्द गरिदिन्छु, सररै जान्छ। अब ओह्रालोमा सरर कि सरर जाने, डाँडा काँडा केही फाइदा हो। हात दुखिसक्यो अरू कस्तो रातो भयो। कभरै खेलेको अनि त्यो भएर समातेर ऊ डाँडा काँडा भएर पनि हो। अब लङमा त अलि त्यही हो, बढी हावाको त्यो विन्ड नोइज हो के भन्छ, हावाको त्यो बढी आइरह होला। गाडीको गाडीलाई भेट्नु पऱ्यो अब हामी। ए उहाँ कटिसकेछ, हामी तल गएर फेरि माथि उक्लिनु पर्छ अरे भेना। यहाँ उताबाट फेरि माथि उक्लिनु पर्नेछ। अब ग्यारेज चाहिँ कति टाढा भेना? अत्रौली 3 किलोमिटर रहेछ। अत्रौली 3 किलोमिटरमा अब हामी अत्रौली पुग्छौँ। अब न्युट्रलमा राख भन्नुहुन्छ होला कतिपयले। यस्तो भयो। अब चाहिँ हामी उकालो उकालो जानुपर्ने हुन्छ। उकालो सर्पोलीमै यहाँबाट आएर हामी
अत्रौली 2 किलोमिटर छ अब। यहीँ त फोटो खिच्छ क्या अब अरू मान्छेहरूले। यही दुइटा उसमा पहाड चिरेर बाटो बनायो। मोडमा डर हुन्छ चाहिँ, मोडमा डर हुन्छ भनेर नि। ए गाडीलाई त हामीले त भेट्नै लागेको छौँ नि त। गाडीलाई के रोक्ने हो र बेटा? तारै हुँदैछ अरे। अत्रौली 1 किलोमिटर रहेको छ, देख्न सक्नुहुन्छ। वास गरिन्जेल त्यो ब्याट्री राखेको भए हुन्थ्यो।
हजुर?
वास गरिन्जेल ब्याट्री राखेको भए हुन्थ्यो।
गर्ने हो। वास गर्ने हो।
अँ, धुलै धुलो भयो क्या। अब त धुलो हुँदैन होला है यो बाटो जाँदा। अलि त्यति जाने। ए भयो, छोडिदिनु त्यसो वास नगरे ब्याट्री हालिदिनु। यो गाडीले हो कि ल है त। ल ल। यो गाडी चढाउनु लाग्यो हामी अब। गाडी चढाएर निस्किँदैन अब। टर्निङमा छिर्छ जस्तो लाग्यो भनेर यो हिमाल कहाँ पराई। पन्जाइ अर्को ब्यागमा मैले फुपूहरूलाई, फुपू र भाउजूले पठाइदिएको थिएँ, त्यही ब्यागमा त्यो पन्जा पन्जै भएन कि। आउँदाखेरि ग्राभल आयो, अहिले यत्तिकै उतैसम्म यतिको बाटो भए त ठिकै हो अरे। फुपू र भाउजू पुगिसक्नु भयो होला, म भर्खर निस्किँदैछु। टर्निङ गर्नै मिलेन। अनि यहाँ यो उकालोमा चाहिँ हामीले उकाल्नु सकेन के, यो उकालो उकाल्नु सकेन। त्यहाँ अनि हाम्रो 150मा एकजना दाइ आउँदै हुनुहुन्थ्यो, अनि उहाँलाई रोक्यौँ, अनि उहाँले कल गरेर बोलाइदिनु भयो कि त्यहाँ मेकानिकलाई चिन्नु हुँदो रहेछ, मेकानिकलाई चिन्नु हुँदो रहेछ र कल गरेर बोलाइदिनु भयो। अनि उहाँ दाइ आउनु भयो र अनि त्यही हो, त्योभन्दा अगाडि यो मैले भनिसकेँ। र अनि त्यसपछि हामी गयौँ, अनि बिहान 2 बजी हिँडेको, हामी दिउँसो 2 बजी हिँडेको मान्छे यहाँ चाहिँ हामी कति 7 बजी बेलुका आइपुग्यो, 7 बजीतिर आइपुग्यौँ। अब बिस्तारै बिस्तारै बबाल बबाल गर्नुपर्छ। अरू अरू लङ टुर पनि हान्नुपर्ने हुन्छ। मेरो बाइक त त्यस्तो हो, लङ टुर जाँदैन होइन। मेरो बाइक लिएर आएको भए त धेरै दुःख पाउँथ्यो नि। च्याप्पै क्या, च्याप्पै त यार, च्याप्पै रहेछ। मेरो बाइक लिएर आएको भए लास्ट दुःख पाउने हो। हामी त यहाँ कहाँ आउँथ्यौँ त नि, उतै डाँडा चढ्ने बेलाबाट झर्नुपर्छ। हामी उपर धनगढी लिएर जाने बेला त झर्नु पऱ्यो र एकजना बल्ल तल्ल त्यति बेला होइन इन्जिन पनि भर्खर हाफ इन्जिन बाँधेको थियो, अनि इन्जिन पनि हाफ इन्जिन बाँधेको थियो, दुईजना गएको होइन, त्यही पातलो पातलो थियो कि हामी पातलो पातलो हामी दुईजनालाई नतानेर अनि एकजना चाहिँ म चाहिँ जेसिबीमा चढेँ लिफ्ट मागेर, अनि एकजना चाहिँ बाइकमा आउनु पऱ्यो बिस्तारै बिस्तारै एक गियरमा बल्ल तल्ल स्टार्ट बन्द भई भई बल्ल तल्ल तानेर लिएर गएको हामी। सिम्बुवा त्यो सिम्बुवा भन्ने, यो चाहिँ सिम्बुवा भन्ने ठाउँमा आइपुगेको छ हामी। यहाँको सम्म चाहिँ सम्म सम्म र सम्म छ जस्तो लाग्यो, यहाँको सम्म सम्म छ जस्तो लाग्यो बाटो। अब यो चाहिँ के छ यो काट्नु पर्ने अरे, यहाँ छिराउनु पर्ने अरे, यो झोलाले गरेर यत्रो काट्नु पर्ने। यस्तो उकालो बाइक हल्नु पर्दा कस्तो हुन्छ होला मान्छेलाई हिँड्न पहिरो गाह्रो छ अरे, हेर्नु भाँचेको। कस्तो दामी छ हेर्नु। यो पाहाडहरू चाहिँ जति अगाडि गयो त्यो पनि पाहाड त्यति पछाडि गएको जस्तो लाग्ने क्या, हिँडेको जस्तो लाग्ने क्या यो पाहाडहरू हामी सँगसँगै। भेलौरी आइपुग्यो भने चाहिँ हामी भेलौरी गाउँमा छिरिसकेको छौँ। यतैतिर पेल्नु पर्ने कि फेरि त्यो भेरौली 0 किलोमिटर, ए भेरौली हामी छिरेको के नाम भने भेलौरी हामी छिर्यौँ होला सायद। 0 किलोमिटर त कहाँ भेलौरी आइसक्यो भन्ने ओह्रालै ओह्रालो झर्नु परिरहेको छ साथीहरू। हामीसँगै पहाड पनि हिँडिरहेको छ। मेरो आँखाले चाहिँ पहाड हिँडेको देखेको छ, तर क्यामेरामा चाहिँ सायद देखिन्छ कि देखिँदैन त्यो अब अहिले एडिट गर्ने बेला थाहा हुन्छ, फुटेजमा थाहा हुन्छ। आइहाल्छ क्या। कस्तो दामी बाटो हिँड्छ साथीहरू। एकछिन ब्रेक नै हान्नु होला भाइ, हल्का हल्का त ब्रेक हान्नुपर्छ, किनकि सिधै गयो भने त यसो लिमिट गयो भने माथि माथि सिधै छोडिदियो भने त पहाड ओह्रालो अनि के एक्सिडेन्ट भएको छ भने त सिधै सिधा त्यो मोडमा डर हुन्छ कि हरन हान्नुपर्ने हुन्छ, त्यही भएर छोयो यतातिर ला हेर्दै होइन। अनि खोलाको शिर हेर्दै अगाडि बाटो हेर्दै अनि पहाड वा एक्लै साथी नै छैन कि, एक्लै हिँड्नु परिरहेको छ। अनि र साथीहरू देख्नुहुन्छ घाम लागेको र नलागेको केही फरकै छैन। यस्तो चिसो हावा हान्दा मैले भित्रको स्विटरहरू खोलेर गल्ती गरेँ जस्तो लाग्यो। चिसो हान्नु लाग्दा अघि त गर्मी भएछ त्यो होइन। भ्यू हेर्नको लागि हेर्नु कस्तो दामी भ्यू देखेको क्या। मलबाट पनि खिच्नु पऱ्यो, रिङ्गटै लाग्ने यार। पहिलो घर रहेछ खिच्नु, धेरै त छैन होला, अब धेरै छैन। 1 घन्टा 6 मिनट देखाउँछ, जम्मा 36 किलोमिटरलाई पनि त्यत्रो देखाउँछ यार। त्यो नि बनाउनु एउटा रिल्स। आवाज सुन्नु न खोला कस्तो आनन्द आउने कि सुनिराख्नु, निन्द्रा आउँछ यार यो यहाँ बसिराख्यो भने त एकछिन त। सुन्नु न आवाज कस्तो मजाले। ओइ रिङ्गटा लाग्ने यार। त्यो घर कसको होला है? म जुम गरेर देखाइदिन्छु होइन। हेऱ्यो घर कसको होला है? यहाँ देखेको छैन होला राम्रोसित। त्यो डाँडामा एउटा मात्रै घर क्या। गर्लफ्रेन्डलाई कल हान्नु पऱ्यो, उसलाई नि भ्यू देखाइदिउँ न, अनमै रहेछ। हाई गर्न लाउँछु है म भ्लगमा। मेरो यस्तो भएको सेटअप। उठाउँछ कि उठाउँदैन फेरि एकैचोटिले। उठायो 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 उठायो, अगाडि क्यामेरा राम्रो छैन कि मेरो। सो साथीहरू देख्न सक्नुहुन्छ, ऊ चाहिँ अल्छिनी, एक नम्बरको अल्छिनी छ, सुतिरहेको छ अल्छिनी। म तिमीलाई भ्यू देखाउँछु, हेर न कस्तो दामी। एक्लै भयो कि हेर। ए डरै लाग्ने यार, चिप्ले हाल्यो। खै अब आइपुग्नु लाग्यो गैँडाकोट, कति 40 किलोमिटर 35 कति किलोमिटर छ, धेरै होइन। कोही पनि एउटा मान्छे पनि हिँड्दैन, बस पनि हिँड्दैन, बाइक पनि हिँड्दैन, म एक्लै। बल्ल एउटा बाइक आएको देखेँ मैले। अल्छिनी।
हेर्न, यो मैले आफ्नै बनाएको।
उसले चाहिँ यो के अरे, उसले चाहिँ यो के के उस बनाइरहेको छ होइन, ए ब्यान्ड बनाएको कपालमा गर्ने, उसले चाहिँ ऊ बनाइरह होइन। अब उसको नयाँ आइडीमा, अब नयाँ आइडी भन्दा पनि पुरानो, त्यो पुरानो आइडीले अब बिजनेस एकाउन्टमा चेन्ज गरेर अनि उसको हाल्नुपर्ने हुन्छ। त्यो अब बिस्तारै आउँछ। पहिला सुरु तिमीले त्यो धागो किन्थ्यौ त्यो सबैको बनाएर भ्याउ होइन। अनि त्यसपछि अनि सुत सुत म गएँ यहाँ, यहाँ हेर न, यहाँ ऊ के अरे यहाँ कल परेर फेरि त्यहाँ बोरा मागेर एउटा त्यो कोकै जम्बू त्यो कोक नै सबै पोखेछ। अनि त्यही हजुरबाले दियो बोरामा। अनि
कसको बाइक? मेरो दाइको हो।
अनि मेरो बाइक यस्तो उकालो तान्छ पागल नि, यस्तो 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 उकालो उपर ढल गर्दै नतान्ने बाइक झन् यस्तो। यहाँ ऊ राख्ने ठाउँ भएको यहाँ राखेर बोल्दै जानुहुन्थ्यो। कस्तो मजाको हावा आएर खोलाको कस्तो आवाज सुन्न कस्तो आनन्द, निदै लाग्ने यहाँ हेर न। ल ल एक्लै छु अब, साथी नै भएन, साथी तिमी भएको हुन्थ्यो, साथी नै छैन। ल ल बाई। गैँडाकोट आउँछ, 5 किलोमिटर रहेको छ। पानी खानु पऱ्यो। बल्ल यता आचार दुख्यो, पानी खानु पऱ्यो। अब 5 किलोमिटर मात्र रहेको छ गैँडाकोट आउनलाई होइन। म चाहिँ यहाँ पानी खानलाई रोकेको, हेर्न सक्नुहुन्छ। अब आइसक्यो, धेरै टाढा पनि छैन।
बल्ल पानी खान पायो। धेरै जस्तो ठाउँमा म रोक्दैन रोक्दैन, त्यही एउटा ठाउँमा रोकेको थिएँ, एकछिन मात्र रोकेँ। बाटो चाहिँ राम्रै रहेछ, जे भयो नि जे जस्तो भए पनि बाटो चाहिँ धेरै राम्रो रहेछ। तर जाने बेला हामी थिए दिदीले अर्कै बाटो लगाइदिएर कस्तो थियो, सबै पिचै पिच रहेछ यो अहिले आएको बाटो चाहिँ, सबै धुलो लागेको छ यो क्यामेरा। ल ल, अब धेरै रेकर्डिङ टाइम पनि छैन, सबै दुइटै मेमोरी फुल भयो है। यो क्यामेराको नि मेमोरी ऊ होला, अब जानुपर्ने हुन्छ। यहाँ सब धुलै धुलो। अब म आफ्नो गन्तव्यतिर लाग्छु, चार्ज पनि धेरै छैन।
देख्न सक्नुहुन्छ अब चाहिँ म आइपुगेँ होइन, घरै घर देख्न सक्नुहुन्छ। फेरि भयो घरै घर देख्न सक्नुहुन्छ सबै बाटो धेरै बाटो भएर बल्ल पुग्नु लाग्यो अहिले। कति कति उता टाढा देखेको देखेको।
बजार निस्किने यतै हो, बजार निस्किने यतै हो। हजुर।
बाइकहरू आएको यतै होला।
उठाम है एकचोटि। फोन उठाम, फोन आएको, फोन उठाम। हेलो, हजुर भाउजू, म अहिले गैँडाकोट त आइसकेँ, अब तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी यहीँ कम गैँडाकोटै हो।
गैँडाकोट कहाँनिर भन्नु त? पहिला हाइवे निस्क्यौँ अनि त्यसपछि टाइम पुग्छ होला। फोन आयो क्या।
Turn left onto Mahendra Highway, Asian Highway 2.
Hello hello,
दुध ल्याइदियो होला भने त दुधमा हालेर खानालाई।
दुध? ए, ऊ दुधै हाल्न र कम्प्लेक्स?
दुध खाएन त्यो, नहाली खाँदैन।
भन्नु है, बाबुले के खान्छ?
मोमो खान्छ?
लिएर आउँछु।
मोमो खान्छ?